पाक्योङमा नातेदारद्वारा 9 वर्षीय नानीको यौन शोषण, अभियुक्त हिरासतमा। पाक्योङमा एक 9 वर्षकी नानीको कथित रूपमा उनकै 14 वर्षीय नातेदारले यौन शोषण गरेको घटना प्रकाशमा आएको छ। 27 मई 2025 का दिन प्रकाशमा आएको यो घटना अनुसार नानीसँग 26 मईमा ट्युसन क्लासमा शोषण भएको हो। पाक्योङ पुलिस थानामा दायर भएको एफआईआर अनुसार 27 मईको बिहान लगभग 10 बजेर 45 मिनटमा घटनाको शिकायत गर्न थाना पुगेकी पीडितकी आमाले अघिल्लो दिनको साँझ भएको घटनाको विस्तृत विवरण दिइन्। उनले नातेदारका 14 वर्षीय छोराले नियमितको ट्युसन सत्रका बेला उनकी छोरीलाई स्थानीय रूममा बार्डर रुम भनिने प्रार्थना हलमा शोषण गरेको आरोप लगाएकी छन्। नियमित रूपमा ट्युसन कक्षामा उपस्थित रहने पीडित नानी 26 मई 2025 मा पनि पढ्न गएकी थिइन्, तर त्यस दिन साँझ लगभग 8:30 बजे उनी निराश भएर घर फर्किन्। एफआईआर अनुसार बालिका बाथरुम गएर आएपछि आफूलाई पखाला लागेको र गुप्ताङ्गबाट रगत बगेको गुनासो गरिन्। उनकी आमाले चिन्तित हुँदै सोधपुछ गर्दा नानीले फलानु काकाले ट्युसन कक्षाको समयमा यौन दुर्व्यवहार गरेको बताइन्। आमाले आफ्नी छोरीलाई तुरन्तै उपचारको लागि रङ्गली प्राथमिक स्वास्थ्य केन्द्र पीएचसी लगिन्। रङ्गली पीएचसीका डाक्टरहरूले बालिकालाई उन्नत चिकित्सा हेरचाहको लागि गान्तोकको एसटीएनएम अस्पतालमा रेफर गरे। भोलिपल्ट बिहान आमाले पाक्योङ पुलिस थाना पुगेर अभियुक्त विरुद्ध कानुनी कारवाहीको माग गर्दै लिखित एफआईआर दायर गरिन्। पुलिसले भारतीय नागरिक सुरक्षा संहिता बीएनएसएस 2023 अन्तर्गत अनुसन्धान सुरु गरेको छ। 14 वर्षीय शंकास्पद किशोरलाई रङ्गली पीएचसीमा पुर्याएर मेडिकल जाँचका पीडित र अभियुक्त दुवैको रगत र स्वभावको नमुना संकलन गरिएको थियो। शंकास्पद किशोरको बयान बीएनएसएस 2023 को धारा 180 अन्तर्गत रेकर्ड गरिएको थियो र अधिकारीहरूले पीडित र अभियुक्त दुवैको उमेर प्रमाणित गर्नको लागि उनीहरूको मूल जन्म प्रमाणपत्र लिएको छ। अनुसन्धानमा पाक्योङमा जिल्ला बाल संरक्षण इकाइ डीसीपीयू र बाल कल्याण समिति सीडब्ल्यूसी सँग समन्वय गर्नका साथै कानुनी निरीक्षण सुनिश्चित गर्न रिमान्ड अधिवक्ताको सूचना पनि समावेश गरिएको थियो। पीडित नानीको चिकित्सा हेरचाह एसटीएनएम अस्पतालमा डाक्टरहरूले उपचार र निगरानीमा भइरहेको छ। अर्कोतर्फ अभियुक्त किशोरलाई 27 मईका दिन गान्तोक स्थित जुवेनाइल जस्टिस बोर्ड जेजेबी का प्रमुख म्याजिस्ट्रेट समक्ष पेश गरिएको थियो। जुवेनाइल जस्टिस बोर्डले किशोरलाई 4 जुन 2025 सम्मका लागि बाल निरीक्षण गृहमा रिमान्डमा राख्न आदेश दिएको छ।